दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी भ्रष्टाचार मुद्दामा माधव कुमार नेपाल फँसेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि निकै खतरनाक फायर खोलेका छन्। केपी शर्मा ओली भर्सेस बालेन चलेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेदेखि आलम प्रकरणसम्म न्यायालयमाथि प्रश्नै प्रश्न उठेका छन्। प्रधान न्यायाधीश गम्भीर बनेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। संविधान संशोधनको प्रक्रिया कहाँसम्म पुग्यो, के के हुँदैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादीको आन्दोलन पतन भइसकेको भन्दै शेरबहादुर देउवाले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसदको गतिरोध अन्त्यबारे राष्ट्रिय स्वतन्त्र पार्टी र गगन कुमार थापाका नेताहरू बीच भेटवार्ता भएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। बाह्र पुगेर माधव कुमार नेपालले भनेका थिए, सरकारले बुद्धि पुऱ्याओस् र भ्रष्टाचार नियन्त्रण गरोस्, आखिर किन केपी शर्मा ओलीले माधव कुमार नेपाललाई नियन्त्रण गर्न खोजे त यसबारे पनि विशेष रिपोर्ट छ। गृहमन्त्रीलाई सांसदमा बोल्न दिने बारे के छ त रिपोर्ट, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली विरुद्ध चारवटा शक्तिले आक्रमण गरिरहेको एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। संविधान संशोधन प्रक्रिया अगाडि नबढेपछि नेपाली काङ्ग्रेस भड्किएको छ। गृहमन्त्री रमेश लेखकले शेखर कोइरालालाई सुटुक्क भेटेका छन्, आखिर किन, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव कुमार नेपालसँग 18.5 करोड भन्दा बढी बिगो र कति सजायको माग गरिएको छ त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। इतिहासकै पहिलो पटक प्रधानमन्त्री तथा पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार अभियोगमा मुद्दा दर्ता भएको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालको इतिहासमै पहिलो पटक प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री पदमा बहाल रहेका बेला मन्त्री परिषदबाट गलत निर्णय गराएर भ्रष्टाचार गरेको आरोपमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा गैरकानुनी रूपमा बिक्री गर्ने कार्यमा संलग्न रहेको आरोपसहित माधव कुमार नेपाल विरुद्ध अभियोग पत्र दर्ता गराएको हो। माधव कुमार नेपाललाई मुख्य विपक्षी बनाइएको विशेष अदालतका रजिस्ट्रार जितेन्द्र बहादुर थपलियाले पुष्टि गरेका छन्। थपलियाका अनुसार 622 पृष्ठ लामो अभियोग पत्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन भूमि सुधार मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन भूमि सुधार सचिव छविराज पन्त सहित 93 जना लाई विपक्षी बनाइएको छ। नेपालको इतिहासमा प्रधानमन्त्री पदमा रहँदा भ्रष्टाचार गरेको आरोपसहित पूर्व वा बहालवाला कुनै पनि प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार आरोपमा अदालतमा मुद्दा दायर भएको यो पहिलो पटक हो। यसअघि प्रधानमन्त्रीहरूमाथि भ्रष्टाचारको आरोप लाग्ने गरेको भए तापनि मुद्दा दर्ता गरिएको थिएन। यसअघिका घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदको निर्णय आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भन्दै प्रधानमन्त्री विरुद्ध अनुसन्धान गर्ने गरेको थिएन। हदबन्दी छुटमा पतञ्जली आयुर्वेदीले काभ्रे पलाञ्चोकमा किनेको सयौं रोपनी जग्गा अपचलन गरेर गैरकानुनी रूपमा बिक्री गर्न नेपालकै मन्त्री परिषदले निर्णय गरेर अनुमति दिएको खुलासा भएपछि माधव कुमार नेपाल विरुद्ध अनुसन्धान सुरु भएको छ। 2064मा माधव कुमार नेपालमा दर्ता भएको पतञ्जली आयुर्वेदिक 2066मा काभ्रेमा 590 रोपनी भन्दा बढी जग्गा हदबन्दी छुटमा किनिएको थियो। यो जग्गा किन्न माधव कुमार नेपालकै मन्त्री परिषदले पतञ्जलीलाई हदबन्दी छुट दिने निर्णय गरेको थियो। हदबन्दी छुटमा किनिएको जग्गा जुन प्रयोजनका लागि हदबन्दी छुट पाएको हो त्यही प्रयोजनका लागि मात्रै प्रयोग गर्न पाइन्छ। अन्य प्रयोजनमा प्रयोग गर्न वा बिक्री गर्न कानुनले प्रतिबन्ध लगाएको छ। कानुन उल्लङ्घन गरेर अर्को प्रयोगका लागि प्रयोग गरिएमा वा बिक्री वितरण गरिएमा सरकारले त्यो जग्गा आफ्नो नाममा ल्याउन सक्छ, तर पतञ्जलीको जग्गा भने गैरकानुनी रूपमा बिक्री गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा खुलासा भएको छ। करिब 315 रोपनी जग्गा गैरकानुनी रूपमा बिक्री वितरण गरिएको खुलासा भएपछि अख्तियारले यस भ्रष्टाचारको विषयमा मुद्दा दायर गरेको हो। अख्तियारले आफ्नो अनुसन्धान प्रतिवेदनका आधारमा विशेष अदालतमा मुद्दा दर्ता गरेको हो।
दर्शक महानुभावहरू, यसैबीच यता बारा पुगेर माधव कुमार नेपालले सरकारले बुद्धि पुर्याओस्, भ्रष्टाचार नियन्त्रण गरोस् भनेर बिहानै मात्र भनेका थिए। भ्रष्टाचार मुद्दापछि माधव कुमार नेपालले प्रतिक्रिया दिँदै ओली बदलाको भावबाट चल्छन्, मलाई खत्तम पार्न खोजेका छन्, मेरो राजनीतिक सक्न चाहेको समेत उनले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूमाथि भ्रष्टाचारको मुद्दा दायरा दर्ता भएको बताएका छन्। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा परेपछि रौतहटमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ओली बदलाको भावनाले चलेको माधव कुमार नेपालले प्रतिक्रिया दिएका छन्। उनले भने, केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भएको हो, उहाँ मेरो विरुद्धमा सुरुदेखि नै लाग्नु भएको हो, मेरो राजनीतिक करियर समाप्त पार्ने उहाँको नियत नै हो। पहिला पनि यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ बदलाको भावनाबाट चल्नुहुन्छ। उनले आफूले भ्रष्टाचार नगरेको र कसैलाई पनि भ्रष्टाचार गर्न आदेश दिने काम पनि नभएको प्रश्न माधव कुमार नेपालले बताएका छन्। तर दर्शक महानुभावहरू, बिहानै मात्रै माधव कुमार नेपाल बाह्र पुगेर सरकारले बुद्धि पलाओस् र भ्रष्टाचार नियन्त्रण गरोस् भनेका हुन्। यसैबीच अध्यक्ष नेपालले वर्तमान सरकारलाई भ्रष्टाचार नियन्त्रण, सुशासन र विकासका काममा ध्यान दिन सुझाव दिएका थिए। उनीमाथि नै डन्डा तेर्सिएको छ। नेपालले राजतन्त्रको सम्भावित पुनरागमनको पनि विषयमा टिप्पणी गर्दै वंशको दास बन्ने कसैलाई अस्वीकार गरे उनले अर्थतन्त्रमा योगदान गर्न सक्ने व्यक्तिलाई अवसर दिन सकिने पनि बताएका थिए। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्रीलाई सांसदमा बोल्न दिनेबारे विपक्षीहरू लचक भएको देखिएको छ। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई सांसदमा बोल्न दिने विषयमा विपक्षी दलहरू सकारात्मक देखिएका छन्। भट्टाभट भ्रष्टाचारको काण्डमा केपी शर्मा ओली र नेपाली काङ्ग्रेस मिलेर नेताहरूलाई भित्र जाग्न थालेपछि यस्तो गरिएको भनेर बताइएको छ। सांसद भवन नयाँ बानेश्वरमा बसेको विपक्षी दलहरूको बैठकले भिजिट भिसा प्रकरणमा बदमासी बारी छानबिन समिति गठन गर्न सरकार तयार भए रमेश लेखकलाई सांसदमा बोल्न दिने विषयमा प्रतिपक्षी दलहरू सकारात्मक देखिएका हुन्। यस विषयमा अहिले प्रमुख दलहरू काङ्ग्रेस, एमाले, माओवादी लगायत दलहरूसँग छलफलको तयारी भइरहेको एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिएका छन्। विपक्षी दलहरूले सत्ता पक्ष नै सांसदमा पेलेर जान खोजेको आरोप लगाएको छ। सत्ता पक्षले जबरजस्ती सांसद चलाउँछौँ भनेर प्रतिपक्षीसँग सधैँका लागि सम्बन्ध खराब बनाउने कोसिस गर्दै हुनुहुन्छ। यो कुरा नगर्नु। सांसदमा रहेका दलहरूको एक नम्बरका नेता छाडेर दोस्रो तहका नेताहरूसँग बसेर छलफल गरौँ, गतिरोध अन्त्य गरौँ, सञ्चारकर्मीसँग पाण्डेले भने। समस्याको समाधान कसरी निकाल्ने हो भन्ने सम्बन्धमा थप प्रश्न पार्दै उनले भने, गृहमन्त्रीले सांसदमा आएर बोल्न दिने सिलसिलामा हामीले छानबिनको कुरा उठाइराखेका छौँ, त्यसलाई कुन भाषामा सम्बोधन गर्न सकिन्छ, यो केही पनि होइन भन्न पाउनुहुन्न। यसअघि गृहमन्त्रीको पालामा पनि भिजिट भिसामा तनाव तस्करी, मानव तस्करी भएर कलङ्क भएको छ। जुन किसिमको अपराध भएको छ त्यसलाई जरैसँग पत्ता लगाएर छानबिन गरौँ, नेकपा एकीकृत पार्टीका नेताले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। सांसदको गतिरोधबारे नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीबीच छलफल भएको छ। नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूको बैठक बसेको छ। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, प्रमुख सचेतक श्याम घिमिरे बैठकमा सहभागी छन्। राप्रपाबाट उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रमुख सचेतक सन्तोष परिवार बैठकमा सहभागी छन्। दुई पक्षीय बीच संसदको गतिरोधका विषयमा छलफल भइरहेको बताइएको छ। सांसद भवनमा दुई पक्षीय बीच संवाद भएको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सांसद भवनको शङ्कर हलमा दुई दलका नेताको बैठक भइरहेको जानकारी प्राप्त भएको छ। यसैबीच भिजिट भिसा प्रकरणमा लगायत प्रतिपक्षी दलले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरिरहेका छन्। सत्तापक्षीय नेपाली काङ्ग्रेस र नेकपा एमाले भने गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने अडानमा रहिराखेको छ। यसैबीच पछिल्लो समय सत्तापक्षका नेता गृहमन्त्री रमेश लेखकलाई बोल्न दिन पाउनेमा लचक भएको विपक्षी बुझिएको छ। सांसदमा बजेट प्रस्तुत गर्न दिएका विपक्षी दलले सांसद बैठक सञ्चालन भने गर्न दिइरहेका छैनन्।
दर्शक महानुभाव, यसैबीच अनुसारको समाचारतर्फ लागौं। नेकपा एमाले विरुद्ध चारवटा शक्तिले आक्रमण गरिरहेको नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले माथि अहिले चौतर्फी आक्रमण भइरहेको बताएका छन्। नेकपा एमाले बागमती प्रदेश प्रचार तथा प्रशासन विभागले बिहिबारबाट भक्तपुरमा आयोजना गरेको प्रचार कार्यशैलीमा बोल्दै पोखरेलले एमाले गलत काम गरेको कारण आक्रमण भएको वा राम्रो काम गरेको कारण आक्रमण भइरहेको छ भन्ने बारेमा पहिला एमालेका नेता कार्यकर्ता स्पष्ट हुनुपर्ने बताए। एमाले माथिको आक्रमण गलत काम गरेको कारण नभई राम्रो काम गरेका कारण भएको उनको दावी छ। पोखरेलले एमाले माथि चार खालका शक्तिले आक्रमण गरिरहेका बताएका छन्। एमाले माथि राजावादी, पूर्व पञ्च मण्डलीहरू, माओवादी र एकीकृत समाजवादी पार्टी लगायत आफूलाई कम्युनिस्ट भन्ने कम्युनिस्ट विरोधी, राष्ट्रिय स्वतन्त्र पार्टी तथा बालिन जस्ता लोकप्रियतावादमा विश्वास गर्ने र अन्तर्राष्ट्रिय भूमण्डलीकरणको अवस्थाको कारण नेपाललाई आफ्नो क्रीडास्थल बनाउन चाहने शक्तिहरूले सामूहिक रूपमा एमाले माथि आक्रमण गरिरहेको पोखरेलले बताएका छन्। नेकपा एमाले माथि उनीहरूले सामूहिक रूपमा आक्रमण गरिरहेका छन् किनभने उनीहरूले एमालेलाई आफ्नो शत्रु ठानेका छन्, उनले भने। पोखरेलले नेपालका राजनीतिक दलले देशमा विकासको काम गर्ने पर्याप्त समय नै नपाएका बताउँदै काम गर्न पाएको छोटा समयमा नै नेपालका राजनीतिक दलहरूले देशको विकासको लागि ठूलो काम गरेको उनको भनाइ छ। त्यस्तै नेकपा एमाले स्थायी कमिटी सदस्य एवं बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले पार्टीको कामको महत्त्व नबुझ्ने समस्या पार्टीभित्र बढ्दै गएको पनि बताएका थिए। भट्टराईले पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको बेला पनि पार्टीको कामलाई महत्त्व नदिने व्यवहारले पार्टीको काम नचल्ने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना दिवसको अवसरमा बृहत नीति सम्मेलन आयोजना गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो स्थापना दिवसका अवसरमा बृहत नीति सम्मेलन आयोजना गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सोमबार बसेको सचिवालयको बैठकले उक्त निर्णय गरेको प्रवक्ता कार्यवाहक मनिष झाले जानकारी दिएका छन्। उक्त कार्यक्रमका लागि सहमहामन्त्री विपिन कुमार आचार्यलाई आयोजक समितिको संयोजक तोकिएको छ। यस्तै प्रदेश, जिल्ला र स्थानीय तहमा विभिन्न कार्यक्रमहरू गरेर स्थापना दिवस मनाउने निर्णय गरिएको छ। सहकारी रकम अपचलनमा कहीँ कतै संलग्नता नभएका पार्टी सभापति रवि लामिछानेलाई झुट्टा मुद्दा लगाइएको समेत सो पार्टीले ठहर गरेको छ। बैठकमा प्रदेश इन्चार्जहरू सन्तोष परियार कोशी, मनिष झा मधेस, लिमा अधिकारी बागमती, शिशिर खनाल गण्डकी, विपिन कुमार आचार्य लुम्बिनी, गणेश पराजुली कर्णाली र हरि ढकाल सुदूरपश्चिमले पार्टीको अवस्थाका बारेमा जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा समर्थकहरूले प्रदर्शन गर्नु अर्थहीन रहेको बताएका छन्। बिहिबार जनकपुर धाम विभिन्न स्थलमा आयोजित पत्रकार सम्मेलनमा सभापति देउवाले राजावादीको आन्दोलन पतन भई सकेकाले प्रदर्शन गर्नु अर्थहीन रहेको टिप्पणी गरेका हुन्। पूर्व राजा समर्थकले आन्दोलन गर्नु गणतन्त्र विरोधी गतिविधि भएकाले जनताको त्याग र सङ्घर्षबाट आएको गणतन्त्र विरुद्ध कार्य स्वीकार्य नहुने उनले उल्लेख गरेका छन्। सभापति देउवाले गृहमन्त्रीका राजीनामाका माग गर्नु तर्कहीन रहेको भन्दै सांसद अवरुद्ध नगर्न प्रतिपक्षीलाई आग्रह गरेका छन्। सभापति शेरबहादुर देउवा काङ्ग्रेसका स्वर्गीय नेता ठाकुर प्रसाद ढुङ्गनाको 62औं स्मृति सभा शालिग अनावरण र उनका बारेमा लेखिएको पुस्तक विमोचन कार्यक्रमका लागि जनकपुर आएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता गृहमन्त्री रमेश लेखकले सुटुक्क शेखर कोइरालालाई भेटेका छन्। नेपाली काङ्ग्रेसको संस्थापन पक्षीय पदाधिकारीहरूले कारवाही गर्नुपर्ने बताइरहेका बेला भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले सुटुक्क इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई भेटेका छन्। भिजिट भिसा प्रकरणमा नाम मुछिएको अवस्थामा गृहमन्त्रीले राजीनामा दिएर छानबिनको मार्ग प्रस्तुत गर्दा उचित हुने अभिव्यक्ति दिएका नेता कोइरालालाई लेखकले मंगलबार सुटुक्क भेटेका हुन्। गृहमन्त्री रमेश लेखक नेता कोइरालालाई भेट्न मंगलबार बिहान 8 बजे आसपास बालुवाटार स्थित सम्पर्क कार्यालय पुगेका थिए। उनीहरूका बीचमा झन्डै 40 मिनट कुराकानी भएको कोइराला निकट एक नेताले जानकारी दिएका छन्। तर कोइराला निकट अर्का स्रोतले गृहमन्त्री रमेश लेखकसँग मात्र 10 मिनट वान अन वान कुराकानी भएको जानकारी दिएको छ। विराटनगरमा बोलेपछि गृहमन्त्रीले भेट्न खोजिरहनु भएको थियो, समय मिलिएको थिएन। ती स्रोतले भने अनुसार अस्ति मंगलबार बिहान 8 बजेपछि सम्पर्क कार्यालय आउनु भएको थियो। 10 मिनट जति एक्ला एक्लै कुराकानी भएको हो। नेता कोइरालाले जेठ 10 गते गृहनगर विराटनगर पुगेर भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनुपर्ने बताएका थिए। अनियमिततामा मुछिएको अवस्थामा राजीनामा दिएर गृहमन्त्रीको नैतिकता प्रश्न गर्नुपर्ने उनको भनाइरहेको थियो।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतले न्यायमा विभेद गरेको भन्दै गुनासो गरेका छन्। सरकारले पुरै काठमाडौँ महानगरपालिकालाई निषेधित क्षेत्र घोषणा गर्दा यस विरुद्धको रिट दर्ता गर्न अस्वीकार गरेपछि उनले यस्तो गुनासो गरेका हुन्। थापाले थरीथरीका न्याय भन्दै यसअघि माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न निषेध गरिँदा सर्वोच्च अदालतले तत्काल निषेध खुल्ला गर्न आदेश दिएको उल्लेख गर्दै सिङ्गो महानगरपालिकालाई निषेध गरिँदा इन्कार गरेको बताएका छन्। थरीथरीको न्याय माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न निषेध गरिँदा सर्वोच्च अदालतले तत्काल सो निषेधित क्षेत्र तत्काल खुल्ला गर्न आदेश दिएको थियो। तर सिङ्गो महानगरपालिका निषेधित क्षेत्र घोषणा गर्दा रिट दर्ता गर्न पनि सर्वोच्च अदालत तयार भएन उनले भनेका छन्। न्यायालयबाट विभेद भएको भन्दै उनले अगाडि भनेका छन्, न्यायालयको नौसिङ हुन्छ भन्थे हो रहेछ भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेदेखि आलम प्रकरणसम्म न्यायालयमाथि प्रश्न उठेपछि प्रधान न्यायाधीश गम्भीर बनेका छन्। नेपालको न्यायपालिका पछिल्लो समय राजनीतिक प्रकृतिका मुद्दाहरूमा भएका फैसला र न्यायाधीशहरूको भूमिकाका कारण बारम्बार विवादको केन्द्रमा बन्दै आएको छ। सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रवि लामिछानेको मुद्दा होस्, राप्रपा नेता रविन्द्र मिश्र र धवल शमशेर राणाले लामो समय थुनामा राखिएको विषय होस् वा हालै नेपाली काङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दाबाट सफाई दिएको प्रकरण होस् या यी सबै घटनाले अदालत र न्यायाधीशहरूमाथि गम्भीर प्रश्न खडा गरेको छ। जिउँदै मान्छेलाई इँटा भट्टामा जलाएर हत्या गरेको सङ्गीन अभियोगमा रौतहट जिल्ला अदालतबाट दोषी ठहर भई जेल सजाय भुक्तान गरिरहेका पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई गत बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दिएको न्यायाधीश द्वय खुसी प्रसाद थारू र अर्जुन महाजनको इजलासले जिल्ला अदालतको फैसला उल्ट्याउँदै आलमलाई सफाई दिएको हो। 2081 साल वैशाख 14 गते आलमसहित 4 जनालाई जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएको थियो। जिल्ला अदालतको उक्त आदेश विरुद्ध आलमसहित चारैजनाले उच्च अदालत वीरगञ्जको अस्थायी इजलासमा पुनरावेदन दिएका थिए र उनीहरू दर्शक महानुभावहरू छुट्न सफल भएका छन्। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेदेखि आलम प्रकरणसम्म न्यायालयमाथि प्रश्न उठेपछि प्रधान न्यायाधीश यति बेला गम्भीर बनेको खुलासा भएको छ। यदि न्यायपालिकाले आफ्नो साख जोगाउन तत्काल ठोस कदम चालेन, पारदर्शिता र जवाबदेहिता सुनिश्चित गरेन र राजनीतिक हस्तक्षेपबाट आफूलाई मुक्त राख्न सकेन भने विधिको शासन र लोकतन्त्रको आधार स्तम्भ नै धराशयी हुने पक्का पक्की छ। यो अवस्थामा न्यायालयको विश्वसनीयताका लागि मात्रै नभई सिङ्गो राष्ट्रका लागि अशुभ सङ्केत हो, जसले दीर्घकालीन मूल्य चुकाउनु पर्नेछ भने न्यायालयको यो दुर्दशा कहिलेसम्म रहन्छ त्यो अनुमान भने गर्न नसकिने जनताहरूको ठम्म्याइरहेको छ। दर्शक महानुभाव, सेवित तथा माधव कुमार नेपालसँग 18.5 करोड बढी बिगो दावी गरिएको छ। दर्शक महानुभावहरू, पतञ्जलि योगपीठ तथा आयुर्वेद विद्यालयको नाममा दिएको जमिन अनियमितता प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि 18 करोड 85 लाख रुपियाँ 50,000 बिगो माग दाबीसहित भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियारले छुट्टा छुट्टै कसुर किटान गरी नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, भूमि सुधार मन्त्री स्वर्गीय डम्बर श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरे, पछि गृह परराष्ट्र मन्त्री तत्कालीन भूमि सुधार सचिव छविराज पन्तलाई पनि प्रतिवादी बनाइएको छ। मरेका मानिसहरूलाई पनि दर्शक महानुभावहरू प्रतिवादी बनाइएको छ। अख्तियारका अनुसार पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीलाई हदबन्दी छुट दिने सम्बन्धी मन्त्रीपरिषद विधेयक समितिको मिति 2066 10 18 गतेको निर्णय कार्यान्वयनको लागि मालपोत कार्यालय काभ्रे पलाञ्चोकमा मिति 2066 12 24 गते मात्र पत्रचार भएको देखिएको बताइएको छ। दर्शक महानुभावहरू, राजसंस्था पुनर्स्थापनका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिले आन्दोलनको नयाँ रणनीति तय गरेको छ। बुधबार संयुक्त जनआन्दोलन समितिमा आबद्ध 45 दल समूह र अभियानको बैठकले आन्दोलनलाई थप सशक्त बनाउँदै देशव्यापी रूपमा आन्दोलन गरिने बताएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँदेखि देशका प्रमुख सहरहरूमा प्रदर्शन गर्ने निर्णय गरिएको छ। संयुक्त जनआन्दोलन समितिले काठमाडौँ उपत्यकाका विभिन्न पालिकामा विरोध प्रदर्शन गर्ने निरन्तरता दिने, प्रमुख सहरहरूमा सभा, जुलुस, आन्दोलनलाई थप प्रभावकारी र उपस्थित बनाउने उद्देश्यले स्थानीय तहसम्म समिति विस्तार गर्ने निर्णय गरिएको जानकारी प्राप्त भएको छ। त्यस्तै जिल्ला स्तरमा पूर्वराजा समर्थक र राष्ट्रवादी युवाहरूको समूह निर्माण गर्ने र विभिन्न जिल्लामा आन्दोलनमूलक कार्यक्रम सञ्चालन गर्ने योजना सार्वजनिक रहेको छ। पहिलो चरणको आन्दोलनबाट प्राप्त अनुभवलाई दृष्टिगत गर्दै आन्दोलनको भावी स्वरूप केही परिमार्जन गरिनेछ, नवराज सुवेदीले भनेका छन्। काठमाडौँ उपत्यकाको विभिन्न पालिकाहरूमा विरोध प्रदर्शन निरन्तर जारी राखिने, काठमाडौँ आन्तरिक देशको विभिन्न प्रमुख सहरहरूमा विरोध सभा गर्न, धरना तथा जनप्रदर्शन गरिने, आन्दोलनलाई अझ सशक्त, प्रभावकारी र उपलब्धिमूलक बनाउन स्थानीय तहदेखि नै संयुक्त जनआन्दोलन समिति घोषणा गरिने समेत बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले सांसद गम्भीर र जनसरकारका मुद्दामा केन्द्रित नभएको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद भण्डारीले सांसद मुलुक र जनताको मूल मुद्दाभन्दा अन्य कुरामा झगडा गर्नमा सीमित रहेको बताएका छन्। उनले जनताका मुद्दाबाट विमुख भएकै कारण जनता नेपालको राजनीतिक संस्कार नै अनैतिक जस्तो भएको टिप्पणी गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीमाथि आरोप लगाउँदै राजीनामा दिन नहुने उनले बताएका छन्। हामीले यस्ता कुरा कस्ता कुरा संसदमा उठाउने, कस्ता कुरालाई महत्त्व दिने भनेको कुरा नै हामीसँग भएन। हाम्रो संसद त मुलुकको र जनताको विषयभन्दा उरन्ठौलो कुराहरूमा झगडा गर्नमा सीमित रहेको छ। त्यसकारण नेपालको राजनीतिक संस्कार नै अनैतिक जस्तो भयो भन्ने कुरा मलाई लाग्छ, चन्द्र भण्डारीले बताए। संसदको गरिमा जोगाउन सबै दल जिम्मेवार बन्नुपर्नेमा भण्डारीको जोड रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रौतहटको इटाभट्टामा जिउँदै मानिस जलाएको आरोपमा पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाई दिएको र रुकुम सेती हत्याकाण्डमा उच्च अदालत सुर्खेतको फैसला विरुद्ध सरकार पुनरावेदनमा जाने भएको छ। 19औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा बुधबार राष्ट्रिय दलित आयोगले काठमाडौँमा गरेको कार्यक्रममा न्यायाधिवक्ता रमेश बडालले उक्त जानकारी गराएका हुन्। 2064 को पहिलो संविधान सभाको निर्वाचनमा बम बनाएर मतदाता तर्साई निर्वाचनलाई आफ्नो पक्षमा पार्ने कार्य गरिरहँदा आफै बम पड्किएर घाइते भएकालाई आफ्नै इट्टा भट्टामा जलाएको ठहर गर्दै जिल्ला अदालत रौतहटले जन्मकैद गरेका आलमलाई वीरगञ्ज उच्च अदालतले सफाई दिएर जेल मुक्त भएका थिए। त्यस्तै अन्तर्जातीय प्रेम विवाह गर्न खोजेकै कारण जाजरकोटका नवराज विकसहित 6 जनालाई स्थानीयहरूले लखेटेर हत्या गरेका थिए। घटनामा संलग्न 23 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले जन्मकैदसँगै जातीय भेदभाव तथा छुवाछुतको मुद्दामा पनि दोषी ठहर गरेको थियो। तर उक्त मुद्दामा उच्च अदालत सुर्खेतमा प्रतिवादीले पुनरावेदन गरेकोमा न्यायाधीश सोमाकान्त मैनाली र मातृका प्रसाद भण्डारीको इजलासले जन्मकैद भएका सबैको सजाय सदर गरेका थिए। उनीहरू विरुद्ध जातीय छुवाछुत अभियोग लागेकोमा उच्चले उक्त कसुरमा भने सबैलाई सफाई दिएको थियो। यसरी आलमको फैसला र सेती घटनामा जातीय छुवाछुतमा सफाई दिने फैसला विरुद्ध सरकारले सर्वोच्चमा पुनरावेदन गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भिजिट भिसा विवाद प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै सांसद यति बेला ठप्प छ। विपक्षीको अडान भने कायमै रहेको छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूले सदनमै जवाब दिने बताउँदै आएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै विमानस्थल अध्यागमन कार्यालयका कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको विषय सदनमा उठेकाले सदनमै जवाफ उनले दिने बताएका छन्। यो जिज्ञासा समितिका साथीहरूलाई मात्रै भएको भए यहाँ जवाफ दिन्थे र जान्थे। अरू साथीहरूलाई पनि यो जिज्ञासा भएकाले मेरो प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ। उठेका सबै प्रश्नको जवाफ दियो भने अरू साथीहरूको पनि चित्त बुझ्छ भन्ने अपेक्षा राखेको छु, रमेश लेखकले बताएका छन्। लेखकको अपेक्षा पूरा हुन प्रतिपक्षी दलहरूले दिएका छैनन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई नेपाली काङ्ग्रेस र सरकार बचाउमा लागेका छन्। सरकारी बचाउको प्रतिवादमा प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग गरेर सांसदको अवरोध जारी राख्ने रणनीति बनाएका छन्। उनीहरूले 13 र 14 जेठको बैठकमा गृहमन्त्रीको राजीनामा माग गरेर स्थगित गरेका थिए। सरकारका प्रवक्ता सूचना सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिन आवश्यक नरहेको भन्दै उनले क्लिन चिट दिएका छन्। गृहमन्त्री विरुद्ध ठोस प्रमाण नरहेको र छानबिनको प्रक्रिया समेत अगाडि नबढेकाले राजीनामा दिन आवश्यक नरहेको उनको भनाइ छ। प्रतिपक्षीले उठाएका विषयमा सदनमा गृहमन्त्रीले जवाब दिन पाउनुपर्ने उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद चन्दा कार्कीले भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने बताएकी छन्। गृहमन्त्रीको भिजिट भिसामा संलग्नता रहेको देखिएकाले राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्ने बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा जुनसुकै बेला जेसुकै हुन्छ भन्ने मानसिकतामा रहन नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। बुधबार सामाखुसी स्थित नेपाल प्रहरीको विपद व्यवस्थापन कार्यालयको निरीक्षणका क्रममा गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपदको पूर्वानुमान भए पनि भूकम्प र आगलागीको पूर्वानुमान नहुने बताएका छन्। हामी मनसुनको पूर्व सन्ध्यामा छौँ। मनसुन सक्रिय भएपछि बाढी र पहिरो आउँछ। गृहमन्त्री लेखकले भने त्यसको पूर्व तयारीमा हामी तयार हुनुपर्दछ। उनले विपदको जोखिम न्यूनीकरण र व्यवस्थापन नेपाल प्रहरीको पनि जिम्मेवार भएको बताउँदै विपदको जोखिम न्यूनीकरण र व्यवस्थापन नेपाल प्रहरीको जिम्मेवारी हो भनेर कानुनमै उल्लेख छ। लेखकले भने नेपाल प्रहरीको उपस्थिति नागरिक तहमा विशाल छ। मानिसहरूमा प्रहरीप्रति आशा र भरोसा बढ्दछ। विपदमा मानिसले सबैभन्दा पहिलो प्रहरी नै खोज्छ। हामी जनताको भावनालाई सेवाको भावले सम्बोधन गर्नुपर्ने लेखकले बताएका छन्। यसपटक पहिलोभन्दा नेपाल प्रहरीको बजेट बढेको भन्दै तलब, पोसाक, महँगी भत्तामा कुनै समस्या नहुने समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालले शानदार तरिकाले लगातार दोस्रो जित निकालेको छ। नेदरल्यान्ड्स 5 विकेटले पराजित भएको हो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा नेपालले लगातार दोस्रो जित दर्ता गरेको छ। नेपालले नेदरल्यान्डलाई 5 विकेटले पराजित गर्दै श्रृङ्खलामा दोस्रो जित दर्ता गरेको हो। डुन्डेमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले अल आउट हुँदै 225 रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको नेपालले 47.1 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 78 रन बनाएका थिए। उनले 98 बलमा 7 चौका र 2 छक्का प्रहार गर्दै नेपालको मिडिल अर्डर सम्हालेका थिए।